Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को मोजाइक बुकमा रहेको पेपरको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त गाइज। सो मेनली पेपर भनेको चाहिँ एउटा कथा रहेको छ, स्टोरी रहेको छ, जसलाई चाहिँ क्यालेरिन लिम नामक राइटरले लेखेका छन् र यसमा भएको क्यारेक्टरहरू चाहिँ हामीले चाहिँ मेन याद गर्नुपर्नेछ। सो फर्स्टमा रहेको छन् टेसन, सेकेन्डमा रहेको छन् इलिना र थर्डमा रहेको छन् टेसन मदर। टेसन भनेको चाहिँ एउटा गरिब फ्यामिलीमा, मिडल क्लास फ्यामिलीमा रिलेटेड एउटा हार्डवर्किङ, निकै मेहनती केटा हो। उसले चाहिँ दिनरात मेहनत गरेको छ यहाँ यो स्टोरीमा चाहिँ। र इलिना भनेको चाहिँ टेसनको बुढी र मदर भनेको चाहिँ टेसनको आमा, मम्मी हुनुहुन्छ। र समरी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि गाइज, र मेनली एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो स्टोरीले मेनली दिन खोजेको थिम चाहिँ के हो भन्दाखेरि चाहिँ गरिब मान्छेको जिन्दगीमा पैसाले चाहिँ कसरी दुःख दिन्छ त नि भनेर चाहिँ मेनली दिन खोजेको छ यो थिम चाहिँ। र समरी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा टेसन हुन्छ। टेसन चाहिँ निकै मेहनती हुन्छ। उसले चाहिँ दिनरात मेहनत गर्छ र उसको चाहिँ एउटा सपना हुन्छ। सपना चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ आफ्नो एउटा छुट्टै घर होस् भन्ने चाहिँ सोचेको हुन्छ र त्यो घरमा चाहिँ उसले चाहिँ विभिन्न प्रकारको डेकोरेसन गर्छु भनेर सोचेको हुन्छ क्या। र त्यो डेकोरेसनभित्र के कस्ता चिज पर्छन् त्यो म तपाईँहरूलाई चाहिँ भन्ने छु। सो उसले चाहिँ फर्स्टमा के सोचेको हुन्छ भन्दाखेरि आफ्नो घरमा चाहिँ एउटा एल्युमिनियम स्लाइडिङ डोर होस् भन्ने सोचेको हुन्छ र एउटा कार्पेट, रेड कार्पेट ओछ्याएको होस् भन्ने पनि सोचेको हुन्छ र भुइँमा त्यसको चाहिँ सबै चिल्लो मार्बल होस् भनेर पनि सोचेको हुन्छ र त्यसको घरको भित्ताहरू सबै सिलिङ गरेको होस् भनेर पनि सोचेको हुन्छ। र अर्को कुरा चाहिँ उसको घर अगाडि चाहिँ एउटा ठुलो किडनी सेपको चाहिँ स्विमिङ पुल होस् भनेर पनि सोचेको हुन्छ। र उसले चाहिँ यो ड्रिमको बारेमा चाहिँ आफ्नो छोरछोरी, आफ्नो मम्मी र आफ्नो बुढी इलिनालाई पनि भनेको हुन्छ है। र उसले चाहिँ यही सपना पुरा गर्नलाई चाहिँ टेसनले चाहिँ दिनरात बारीमा गएर होइन, अरूको घरमा गएर चाहिँ धेरै मेहनत गरेर चाहिँ हार्डवर्किङ गरेर चाहिँ पैसा जम्मा गरेको हुन्छ। त्यसले चाहिँ अलमोस्ट $40,000 चाहिँ जम्मा गरेको हुन्छ र त्यो जम्मा गरेको सबै $40,000 चाहिँ एक दिन चाहिँ बाइचान्स सेयर मार्केटमा चाहिँ डुबेर जान्छ। र त्यो डुबेर गएपछि टेसन साह्रै दुःखी हुन्छ, किनभने अभियसली दुःखी हुन्छ नि होइन, किनभने आफूले त्यत्रो मेहनत गरेर दिनरात अरूको घरमा गएर बारी खनेर होइन जम्मा गरेको पैसा, आफ्नो सपना, ठुलो सपना थियो त्यसको घर होस् भन्ने होइन, र घरमा चाहिँ विभिन्न प्रकारको डेकोरेसनहरू गर्छु भनेर सोचेको हुन्छ। र त्यो पनि एउटा सेयर मार्केटले गरेर चाहिँ त्यो सबै पैसा डुबेर चाहिँ उसको सपना चकनाचुर हुन्छ र उसले चाहिँ धेरै दुःखी हुन्छ ऊ चाहिँ। र उसले चाहिँ खाना पनि खान्न र उसको खाना खान नखाएको कारणले र त्यो सदमामा गएर डिप्रेसनमा गएर चाहिँ उसको हेल्थमा चाहिँ प्रब्लम देखा पर्छ र ऊ चाहिँ हस्पिटलमा एडमिट हुन्छ। र हस्पिटलमा भर्ना भएपछि चाहिँ ऊ हस्पिटलमा भर्ना भएको 2-3 दिनपछि चाहिँ उसको चाहिँ मृत्यु हुन्छ, ऊ चाहिँ मरेर जान्छ। र मरेर गएपछि चाहिँ टेसनको मदर जुन चाहिँ हुन्छ उसको छोराको सपना पुरा गर्नको लागि चाहिँ एउटा पेपर कागजको घर चाहिँ बनाउँछिन् र त्यो कागजको घर चाहिँ सेम टेसनको ड्रिम जस्तै हुन्छ कि त्यो सबै एल्युमिनियमको स्लाइडिङ डोर सबै कागजको होइन, सबै सेम त्यस्तै कि। अनि त्यो झिलझिले त्यो पेपरहरू पनि काटेर त्यसमा चाहिँ डेकोरेट गरेको हुन्छन् टेसनको मदरले। र त्यो पेपरको जुन चाहिँ घर हुन्छ त्यो चाहिँ टेसनको लासमा गएर चाहिँ टेसनको मदरले चाहिँ राखिदिन्छन् र टेसनलाई र त्यो टेसनको ड्रिमको घर जुन चाहिँ पेपरको घर हुन्छ त्यसलाई चाहिँ जलाइदिन्छन्। र त्यो जलाएपछि चाहिँ यो स्टोरी यसरी नै इन्ड हुन्छ र त्यहीँ इन्ड हुन्छ। र या गाइज, मेनली यो स्टोरीले दिन खोजेको थिम यही हो कि गरिब मान्छेको लाइफमा चाहिँ पैसाले चाहिँ के कसरी दुःख दिन्छ, पैसाको कारणले चाहिँ मृत्यु पनि हुन्छ गरिब मान्छेहरूको, सुसाइड गरिरहेको छन् कसैले है। सो यस्तै यस्तै नलेजहरू चाहिँ यो स्टोरीले दिन खोजेको छ। र yeah guys, that's my time. Hope तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभयो भने मलाई पुरा आशा छ। यति मन पऱ्यो भने, बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।